हाम्रो देश भन्दा नि शक्तिशाली देश भारत हो नि।
हजुर हजुर हो।
भारतले 21 किलोमिटर हिँडेर जानुपर्छ केदारनाथ, 21 किलोमिटर।
हजुर हजुर
त्यहाँ गाडी पुर्याउन सक्दैन थियो होला नरेन्द्र मोदीले, केबल कार पुर्याउन सक्दैन थियो होला नरेन्द्र मोदीले। किन पुर्याएनन् भन्दा त्यहाँ हजारौं स्थानीयवासीहरूको चाहिँ पेटमा लात हान्ने काम नरेन्द्र मोदीले गरेनन्। त्यहाँ धेरै बुझे, केबल कार लाँदा त कम्ती मात्राका मान्छेहरूले के गरी खान पाउने भए। तर त्यहाँनिर आज हेर्न जानु हजारौं मान्छेहरूले चाहिँ तपाईँको रोजगार प्राप्त गरेका छन्। पैदल यात्रा 21 किलोमिटर,
हजुर।
त्यो 3 घन्टाको रास्ता हिँड्न सकिँदैन।
अनि उकालो छ भन्छन् कतिजनाले।
उकालो हिँड्न नसक्ने नजानु। फुर्तीला कमाउनका लागि आफ्नो संस्कृति र हर मठ मन्दिरमा चाहिँ तपाईँको चाहिँ यहाँनिर के छ थाहा छ? जम्मै नेपालका जति पनि ठुल्ठुला मठ मन्दिर छन् नि, यहाँ सब पार्टीगत हिसाबले चलाइएको छ।
हजुर
यहाँ राम्रो काम गर्न खोज्दा पनि यहाँनिर हुँदैन, दिँदैनन्। उस्तै परे गुन्डा भिडाएर कुटाउँछन्, मार्छन्। यिनीहरूको यस्तो स्थिति छैन। अहिले मैले यति बोलेँ नि, हेर्नु, लेखेर राख्नु तपाईँ, मलाई यति अप्ठ्यारो पार्छ नि, कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
हजुर
हुँदैन। केबल कार बनाउनेहरूले त्यहाँ नबनाऊ, म यही भन्न चाहन्छु। ताप्लेजुङमा अरू पनि ठाउँ धेरै छन् केबल कार जोड्नुपर्ने ठाउँ, किन पाथिभरालाई मात्र टार्गेट हानिरहेछन्? पैसा नि त त्यहाँ हजारौँ भक्त जान्छन् होइन?
हजुर
पैसा पछाडि जस्ता सुकै मान्छेहरू पनि पछि कुदेका पैसाका लागि यहाँ बुझ्नुभयो नि, अरू केही पनि होइन। यति भन्छु, केबल कार लानु नै छ भने अरू नै ठाउँमा लिएर जानु होइन। उता हुम्ला जुम्लातिर केबल कार खोइ जोडिँदैन त, किन जोडिँदैन? त्यतातिर जोडौँ न, त्यहाँका यार्सा गुम्बाहरू सजिलै निर्यात गर्न सकिन्छ केबल कार जोडियो भने होइन। ताप्लेजुङ पाथिभरा माता विश्वमा चर्चा छ नि त यति धेरै। पाथिभरा मातामा बसेर त सबै मनोकामना पुरा हुन्छ। मनोकामना पुरा भइसके पछाडि चाहिँ के हुन्छ तपाईँको? मान्छे हजारौँ आउँछन्, हजारौँ मान्छेहरूलाई चाहिँ के गर्न आँटेको?
हजुर।
लुट्न आँटेको यहाँ
त्यसो भए त्यहाँ नेपालीहरूलाई, त्यहाँ आउने भक्तजनलाई त्यो केबल कार बन्यो भने लुटिन्छ।
लुटिन्छ। स्थानीयवासीहरूको पेटमा लात हान्ने काम हुँदैछ त्यहाँ।